नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान जारी भएपछिको अवस्था राम्रो हुन्छ, समुन्नतितर्फ मुलुक जान्छ र राजनीतिक दलहरूको बीचमा तिक्तता भएको छ भनेदेखि पनि त्यसलाई मिलाएर जान सकिन्छ भन्ने प्रमुख राजनीतिक दलहरूको भनाइरहेको थियो। संविधान जारी गर्नु पूर्व पनि प्रमुख राजनीतिक दलहरूले संयुक्त रूपमा आफ्ना भनाइहरू सार्वजनिक गरेका थिए, अपिल गरेका थिए र असन्तुष्टि छ भने सम्बोधन गर्न सकिन्छ भनेर उनीहरूले पटक पटक भनेका थिए। तर संविधान जारी भएर आजसम्म आइसक्दाखेरि पनि स्थिति सामान्य हुन सकेको छैन, बरु उल्टै अहिले अघोषित नाकाबन्दीको सामना नेपालले नै गर्नु परिरहेको छ। यसमा आन्तरिक पक्ष नेपालका राजनीतिक दलहरू आन्दोलित छन्, यो मात्रै कारण हो वा बाह्य पक्ष जसरी भारतले भनिरहेको छ कि नेपालको आन्तरिक कारणले गर्दाखेरि नेपालमा सामान आउन सकिरहेको छैन, भारत यसको दोषी होइन भनेर भनिरहेको छ। कारण कुन चाहिँ प्रमुख कारण हो र यसको अब समाधान के हो? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ लीलामणि पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
संविधान जारी गरेपछिको अवस्था चाहिँ राम्रो हुन्छ, समुन्नतितर्फ मुलुक जान्छ भन्ने थियो, त्यस्तो होइन रहेछ नि, भएन नि।
होइन, संविधान मैले यही ठाउँमा भनेको थिएँ, मैले याद छ मलाई। संविधान जारी गर्नका निम्ति चुनौती छ, संविधान जारी नगराउनका निम्ति विभिन्न खालका षड्यन्त्रहरू भएका छन्, तर हामी जारी गर्छौँ हो यस।
तर हामी जारी गर्छौँ भन्नुभएको थियो तपाईँले।
अनि त्यो फोर्स डेलिभरी पनि हुनसक्छ भनेर भनेको छु मैले अझ, र शब्द पनि प्रयोग गरेको छु। अनि तपाईँले त्यो सिनारियो देखिहाल्नुभयो। संविधान रोक्नका निम्ति भारतीय विदेश सचिव आएर जारी गर्नुभन्दा 2 दिन अगाडि सबै प्रक्रिया सिद्धिसकेको थियो, मात्र घोषणा बाँकी थियो। त्यति बेला उनले आएर चाहिँ नि संविधान रोक भनेर, रोक भन्ने सजेसन मात्र दिएनन्, नेपालका राजनेता, भूतपूर्व प्रधानमन्त्रीहरू समेतलाई, नेपालका वरिष्ठ नेताहरूलाई उनीहरूले चाहिँ नि उनले धम्क्याए। उनले यस्तो अपमानजनक शब्दमा धम्क्याए। सायद ठुलो राष्ट्र नेपाल ठुलो राष्ट्र र भारत सानो राष्ट्र भएको स्थिति हुँदो हो त त्यसले धेरै ठुलो धेरै ठुलो समस्या सिर्जना गर्न सक्ने थियो।
सुझाव होइन, दबाव,
सुझाव होइन, दबाव हो, धम्कीपूर्ण दबाव यी उनले दिए। तर नेपालका राजनीतिक पार्टीका नेताहरूले यति बेला आफ्नो गौरव चाहिँ बचाएका छन् कि हामी हो एकदम हामीले आफैले आफ्नो देशको भविष्य र भाग्यको फैसला गर्ने हो, अरूको निर्देशनमा गर्ने होइन
त्यो नमानेर। एक वाक्य सुन्न मन लाग्यो मलाई तपाईँको कि उनले सुझाव होइन दबाब धम्की नै दिए भने भारतले रोक्न चाहेको रहेछ भने के कारण त्यो भन्यो होला नि?
हो। अब यो मैले यहाँ अगाडि राखेको छु, भारतीय पत्रिकामा आएको नेपालको संविधान जारी भइसकेपछि त्यसका तीनवटा फ्याक्टर छन् क्या। पहिलो कुरो त यो वर्तमान संविधान भारतको संविधानभन्दा धेरै कुरामा प्रगतिशील छ। नेपालको संविधानमा जे कुराहरू उपलब्ध गराइन्छ, मैले धेरै संविधानका धेरै क्यारेक्टरिस्टिक मैले अहिले भन्दैन, धेरै कुरा त्योभित्र इन्डियाले नगरेको कुराहरू गरिएको छ। त्यसले गर्दाखेरि भारतमा यो संविधानको इम्प्याक्ट, यो संविधानले नेपालले त यी कुराहरू अधिकारहरू जनतालाई दिएको छ भने भारतमा त्यो पर्न सक्दछ भने भारतीय नेताहरू अथवा भारतीय सत्तासीन वर्ग, भारतीय एलाइड क्लासलाई चाहिँ नि त्यो परेको छ एउटा। दोस्रो, सोह्रबुँदे समझदारी गर्ने बेलामा भारतीय सम्मति बेगर सोह्रबुँदे समझदारी देशकै राजनैतिक नेताहरूले सम्पन्न गरेका हुन्। त्यो असन्तुष्टि संविधान निर्माणमा कतिपय अन्तर्वस्तुहरूका बारेमा भारतले आफूलाई सहज हुने आफ्नो अनुकूलताका प्रश्नहरू उठाइरहेको थियो। यहाँलाई जानकारी होला, संविधान जारी हुनुभन्दा केही दिन अगाडि भारतीय गृहमन्त्री राजनाथ सिंह आएर नेपालको सीमामा रहेको एउटा सहरमा नेपालमा चाहिँ नि 1 करोड भारतीयहरू बसोबास गर्दछन्, त्यसमध्ये 60% नागरिकता प्राप्त गरेका छन्, 40% बाँकी छन् नागरिकता प्राप्त गर्न, तिनीहरूको संरक्षण भारतले गरिदिनु पर्दछ भनेर उनले खुल्लेआम बोलेका थिए र 2 दिनसम्म उनको भनाइसहित आवाजसहित युट्युबमा राखियो। 2 दिन पछाडि त्यो डिलिट गरिएको थियो।
उनले खण्डन पनि गरे।
अब खण्डन त छोडिदिनु, उनले गरेका छैनन्, राज्यले गरेको छ, उनले गरेका छैनन् खण्डन, है सरकारले गरेको छ, बोलेको होइन भनेर भनिरहेको छ। यो सर्वथा गलत हो। तेस्रो, अब संविधान जारी भएपछि 7वटा बुँदाहरू यो संविधानमा समावेश गरिनु पर्दथ्यो भन्ने कुराहरू छ।
7वटा बुँदाहरूको आयो इन्डियन पेपरहरूमा, टाइम्स अफ इन्डियामै आएको कुराहरू हो होइन। त्यो जुन कुरा भारतले हाम्रो संविधानमा के राख्नुहुन्छ र के राख्नु हुँदैन भनेर अरू मुलुकले हामीलाई प्रेस गर्ने होइन। त्यो आइसकेपछि सरकार सम्बन्धित सरकारसँग नजिक भएको पेपरमा आइसकेपछि पछि सरकारले यो हाम्रो सरकारको औपचारिक धारणा होइन भनेर भन्यो। औपचारिक, यही भाषामा हेर्नुहोस्, हाम्रो सरकारको औपचारिक धारणा होइन भने अनौपचारिक धारणा त हो भन्ने अर्थ आउँछ। सरकारको धारणा होइन, यो कुनै पनि सरकारले, हाम्रो सरकारले यो गरेका छैन भनेको भए हामी अलिकति विश्वास गर्ने हो, सर राज्यले त गरेको होइन रहेछ भन्ने कुराहरू भन्न सक्दथ्यौँ। अब त्यहाँ मेजर कुराहरू के छ त भन्दाखेरि नेपालमा अङ्गीकृत नागरिकहरूलाई
ए, म यसमा प्रवेश गर्नुभन्दा अगाडि एउटा सोधेँ तपाईँलाई, यो 7 बुँदे चाहिँ हाम्रो औपचारिक धारणा होइन भनेर भारत सरकारले भन्यो, उसले भन्यो होइन, साँझ उसले त्यो खण्डन गर्यो, हाम्रो होइन भन्यो। त्यसपछि हाम्रो यहाँ जुन आन्दोलन भइरहेको थियो, हाम्रो मधेस केन्द्रित राजनीतिक दलहरूले ए यो त हामीले दिएका हौँ, हामीसँग छलफल भएको थियो, यो अनौपचारिक छलफलको रूपमा भएको, यो हाम्रो चाहिँ कुरा हो भनेर उनीहरूले भनेपछि त हाम्रो विषय रहेछ नि।
दिएका हौँ। त्यो हाम्रो कुरो थियो भने त यहाँ पो दिनुपर्ने हो त। हाम्रो कुरो त दिल्ली पुर्याउने होइन नि त। दिल्लीमा गएर हाम्रा नेताहरूले यदि हाम्रो कुरो हो भन्यो भने त त्यो कुरो त यहाँको सरकारसँग, यहाँको व्यवस्थापिका संसदसँग, यहाँको संविधान सभासँग संविधान संशोधनको प्रक्रियाबाट अथवा संविधानमा हिजो मतदान गएको थियो, मतदानको प्रक्रियामा त्यो बेलामा संशोधनको बेलामा राखेको हुनुपर्ने हो। यी आन्दोलनबाट संविधान संशोधन हुने होइन नि, त्यो प्रक्रिया होइन।
यसपछि हो, यसपछि
म उहाँहरूकै बारेमा म कुरा गर्छु।
होइन ठिक छ, यसपछि पनि एउटा ओनरसिप उहाँहरूले लिइसके यो 7 बुँदेको पछि अब यसलाई भारतमा मुछ्नु जरुरी रहेन नि,
होइन, मुछ्नु जरुरी रह्यो रहेन भने होइन, मैले त फ्याक्ट के हो भन्ने मात्रै कुराहरू मात्रै गर्दैछु।
होइन? हो, तपाईँले भन्नुभयो होइन, मैले बुझेँ होइन, तर मैले यति मात्र भन्न खोजेको, अब तपाईँले सन्दर्भसहित भन्नुभयो नि त होइन, अखबारमा आएको कुरादेखि भनिसक्नुभयो
मैले तपाईँले गिरिजी, मैले के भन्दछु भने नि, अब यही कुरा म अखबारमा आएको होइन, अब अर्को कुरा पनि म भन्दैछु, अरू कुरा पनि भन्दैछु।
होइन, तर हो, तर
भारतीय सञ्चार माध्यममा मात्रै होइन, भारतीय इन्टेलेक्चुअल्सहरूको बिचमा धेरै ठुलो बहस चलिरहेको छ अहिले।
7 बुँदेको बारेमा
यस, धेरै ठुलो बहस चलिरहेको छ।
त्यसो भए तपाईँलाई लाग्छ कि
त्यो बहस नचलाएर कतिपयले वक्तव्य पनि जारी गरिसके। नेपालको आन्तरिक मामलामा नेपालले संविधान कस्तो बनाउने, के बनाउने भन्ने कुरा नेपालको निजी मामला हो। भारत सरकारको मोदीको नेपाल सम्बन्धी परराष्ट्र नीति फेलियर भयो, त्यस कारणले भारतलाई दबाब दिनु हुँदैन, यो दबाब दिएर गर्नु हुँदैन भन्ने कुराहरू भारतीय हो केही नेता, केही बुद्धिजीवी, प्रोफेसर उनीहरूले यो कुराहरू भनिरहेका छन्, अहिले बहस चलिरहेका छ।
केही नेताहरूले भनिराखेका छन्। हो, म तपाईँको होइन, म
मात्रै त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घमा पनि यो घटनाक्रमले चिनिया राष्ट्रपतिले आफ्नो भाषणमा कुनै पनि देशको नाम उल्लेख नगरिकन ठुला राष्ट्रहरूले साना राष्ट्रहरूको उनीहरूको आन्तरिक मामलामा कुनै पनि दबाब सिर्जना गर्नु हुँदैन भन्ने सम्मको अभिव्यक्ति आइसकेको छ।
नहेप नपेल भने भारतले,
भनेको मतलब केही भइरहेको छ भन्ने कुरा त त्यहीबाट अनुभूति प्रष्ट भइसक्यो।
तर उनले नेपालको सन्दर्भमा र भारतले नेपाललाई गर्यो भनेर त भनेनन्।
मैले भनिहालेँ नि, कुनै पनि संसारमा त्यस्ता राजनेताहरूले दुईटा मुलुकका द्वन्द्व भइरहेका बेलामा त भाषाहरू प्रयोग गर्ने त्यो कूटनीतिक शिष्टताको भाषा हुन्छ। हामी कहाँ पो अशिष्ट बनेर परराष्ट्र सचिवले आएर भूतपूर्व प्रधानमन्त्रीहरूलाई हामीले तिमीहरूलाई गणतन्त्र ल्याइदिएका हौँ, हामीले भनेको चिज नमानेर हुन्छ भन्ने जस्ता कुराहरू अशिष्ट र अभद्र ढङ्गले गैर कूटनैतिक विचारहरू दिएर उनले चाहिँ अभद्र प्रकारको व्यवहार गरे। अब संसारका सबै नेताहरूले त्यही गर्छन् भन्ने कुरा त छैन।
तिमीहरू के गर्दै थियौ सम्झ एकचोटि, त्यो ताकाको हामीले नगर्दा के हुन्थ्यो पनि भनेर होइन।
अब के के भने के के भने त्यो कुराहरूको जे होस् अपमानजनक ढङ्गले नेपालको सचिवले नेपालका भूतपूर्व प्रधानमन्त्री प्रोटोकलमा पनि उनीभन्दा धेरै माथि भएका व्यक्तिहरूलाई नेपालका राजनैतिक नेताहरू, प्रमुख राजनैतिक नेताहरूलाई आएर त्यसो भन्नु अन्तर्राष्ट्रिय शिष्टाचार मापदण्डको विपरीत उनले त्यो व्यवहार गरे।
सुरुमा तपाईँले यो तीनवटा बुँदा मध्येको पहिलो बुँदामा भन्नुभएको थियो नि कि हाम्रो संविधान भारतको अहिलेको संविधानभन्दा धेरै अग्रगामी र धेरै हदसम्म अगाडि बढेको हदको छ, यसकारण यसको असर भारतमा पर्न सक्छ भनेको कारणले पनि ऊ असन्तुष्ट हो।
एउटा पार्ट त्यो पनि हुन सक्दछ।
मैले बुझेँ हो, मैले त्यसमा अलिकति होइन बुझेँ मैले,
मैले दोस्रो पार्ट के भनेको थिएँ, भारतको सम्मति बेगर नेपालले आत्मनिर्णय गर्न थाल्यो, आफै निर्णय गर्न थाल्यो नेपालका राजनेताहरूले। तेस्रो पार्ट, अर्को तेस्रो पार्ट पनि मैले भने नेपालमा
भन्नुभयो। मैले चाहिँ पहिलो पार्टसँग जोड्न खोजेको चाहिँ यदि हाम्रो संविधान अहिले बनेको संविधान यति अग्रगामी थियो भनेदेखि हाम्रो यो झापादेखि कञ्चनपुरसम्म हाम्रा मधेसवादी दलहरू किन यत्रो असन्तुष्टि पोख्थे भन्नुहोस् त?
होइन, अब म तपाईँलाई एउटा कुरा भनिदिउँ, सबैले भनेका कुराहरू 100% राख्न थाल्यो भने त्यो वस्तु नै बन्दैन। किन? म उदाहरण दिन्छु। पश्चिमतिर कैलाली र कञ्चनपुर समेतको पहाडको भूभाग अखण्ड प्रदेश भयो को नारा आन्दोलन भयो, महिना दिन जति त्यहाँ पनि आन्दोलन भयो, नाकाबन्दी भयो, अनेक भयो।
भयो, अनेक भयो,
अब त्यसलाई तिम्रो अखण्ड कायम भनेर सम्झौता गरिदिएपछि मेचीदेखि महाकालीसम्म हुन सक्ने कुरा भयो? भएन नि, मधेस प्रदेश त भएन नि। तर गिरिजाप्रसाद कोइरालाले 64 सालमा सम्झौता गर्नुभयो मधेस आन्दोलनको बेलामा, स्वायत्त मधेस प्रदेश। त्यसलाई परिभाषित कसरी गरियो? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मधेस प्रदेश भनिदियो, खण्डित त भइहाल्यो। अर्को सम्झौता भयो, लिम्बुवानले आन्दोलन गर्यो, के अरे मोरङ, सुनसरी, झापा, लिम्बुवानको यो चाहिँ के हो त भने हाम्रो संस्कृतिसँग मिलिएको कारणले पनि हाम्रो चाहिँ अलग हुनु हुँदैन भन्यो, त्यो पनि सम्झौता भयो। थारूहरूले आन्दोलन गरे, हाम्रो आफ्नो पहिचान अलग हुनुपर्दछ, पहिचानको सम्झौता भयो। थारूहरूको मुभमेन्टको सम्झौतामा पनि त्यो सम्झौता भएको थियो, मुस्लिमहरूसँग भयो, होइन?
मुस्लिमहरूसँग भयो,
त्यस्तै गरिकन अरू पिछडा वर्गहरू विभिन्न खालका, अब सबैका सम्झौताहरूलाई एक ठाउँ राखेर हेर्ने हो भने एक अर्काको बिचमा के हुन्थ्यो त भन्दाखेरि यिनीहरू यसरी मिसिएका हुन्छ, एउटै सलिड निक्लँदैन।
अर्को पिछडा वर्गसँग पनि भयो।
त्यस कारणले अब यी त राजनैतिक सम्झौताहरू भए, राजनैतिक रूपले उठेका आवाजहरू, सामाजिक रूपले उठेका आवाजहरू, राज्य र आवाज उठाउनेहरूको बिचका सम्झौताहरू भए। सबै सम्झौताहरू अब प्राय सम्झौता के गर्ने गरेको देखिन्छ भने हामीले यही सम्झौतालाई तुलना गरेर हेर्ने हो भने योभन्दा पावरफुल, योभन्दा लेजिटिमेट, वैध अघिल्लो संविधान सभाले राज्यको पुनर्संरचना गरेको छ। संविधान सभाको राज्य पुनर्संरचना समितिले 14 प्रदेशको सीमाङ्कन सहित तोकेर पास गरेर पठाएको छ। त्यहाँ विमति अलिअलि होला त प्रक्रिया अन्तर्गत गएको छ, त्यसलाई मान्ने कि यसलाई मान्ने? त्यस कारणले गर्दाखेरि विभिन्न राजनीतिक दलहरूका बीचका भिन्नताहरूको बीचबाट समताहरूलाई खोज्ने दौरानमा संविधान जारी भएको हो।
निरन्तरता पनि हेर्नु पर्यो नि होइन? राजनीतिक आन्दोलन त्यति बेला भयो अनि बसेको आन्दोलन सक्यो, सम्झौता पनि सक्यो, सबै सकिया भए एउटा कुरा हुन्थ्यो। उहाँहरूले त अहिले पनि आन्दोलन गरिराख्नु भएको छ र त्यो कार्यान्वयन गर भनिराख्नु भएको छ नि होइन?
ठिक हो, ठिक हो, ठिक हो।
अब त्यो कार्यान्वयन गर्नु पर्दैन।
अब त्यसो भने संविधान सभाको 14 प्रदेशको कार्यान्वयन गर्ने कि नगर्ने? संविधान सभा अघिल्लो संविधान सभाका समितिहरूले पास गरेका चिजहरू कार्यान्वयन गर्ने कि नगर्ने? 11 प्रदेश आयोगले बनाएको 11 प्रदेशको त्यो चाहिँ नि सरकारले बनाएको गठन गरेको त्यो भएन, आयोग गठन भएन, त्यस कारणले आयोग गठन पर्छ भनिसकेपछि गठन गरेर त्यसले बनाएको त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने कि नगर्ने? मतलब के हो त भन्दाखेरि यति बेला भिन्न भिन्न राजनीतिक सोचहरू भएकाको स्थितिमा मधेस केन्द्रित दलहरूको एउटा सोच होला, थारूहरूको एउटा सोच होला, सुदूरपश्चिमका सबै राजनीतिक दल मिसिएका छन्। फेरि त्यो सेती महाकालीतिर अखण्ड सेती महाकालीको नाममा अधिकांश दलहरू मिसिएका छन्।
त्यहाँ दल भनेकै सेती महाकाली
त्यहाँ दल भनेकै सेती महाकाली दल जस्तो भनेको छ, है, देखिएकै छ नि।
भनेको त्यसो भएदेखि यो मधेसमा अहिले जुन उठेको छ नि उहाँहरू त्यति बेला सम्झौता हो गिरिजा प्रसाद कोइरालासँग, त्यो कार्यान्वयन गरिदिनुहोस्, अरू दायाँ बायाँ कुरा छैन भनेर जुन भनिराख्नु भएको छ नि हो।
अब त्यस्तै गरिकन छैन, होइन, उहाँहरूले अब थप उठाउनु भएको छ।
अब
उहाँहरूले यी उठाउनु भयो, उहाँहरूले यो शर्त, यो 7वटा बुँदा जो भारतीय पत्रिकामा निक्ल्यो नि, हामीले उठाएको भन्ने हो भने त यो उठेको छ। म दाबी साथ भन्छु, भारतले यसको एडभोकेसी गरिदियो। सोनिया गान्धीलाई प्रधानमन्त्री बन्न नदिएको त्यही भारत हो, विदेशी नागरिक भनेको कारणले, विदेशमा जन्मिएको भएको कारणले। अहिले पनि आज मात्रै पनि एउटा नागरिकता सम्बन्धी भारतको संविधान र नेपालको संविधान, वर्तमान संविधानको कम्पेरिजन गरेको एउटा चाहिँ न्युज आएको छ। भारतमा संविधान नागरिकता दिँदाखेरि कति नियन्त्रित छ, नेपालमा अहिले पनि नागरिकताको बारेमा कति चाहिँ खुकुलो छ भन्ने कुराहरूको कम्पेरिटिभ एउटा न्युज आएको छ। भारतमा भारतमै जन्मेको, भारतमै बसोबास गरेकोलाई नागरिकता दिइन्छ।
भनेको मतलब चाहिँ हाम्रो अहिले बनेको संविधान, यो संविधान सभाले बनेको बुझेँ मैले, योसँग चाहिँ गुन्जाइस गर्नुपर्ने साह्रै धेरै चित।
मैले इक्जाम्पलका रूपमा लिएको मैले होइन, गुन्जाइस धेरै छन्। यसले अझै पनि के भन्छ नि, श्रमिक वर्गको प्रतिनिधित्व हो खै त, किसानहरूको प्रतिनिधित्व हो खै, मजदुर वर्गको प्रतिनिधित्व हो खै।
अब त्यसमेदेखि उहाँहरूको सम्बोधन होइन ठिक छ,
अब अर्कै मधेसवादीकै सन्दर्भमा पहिचानकै प्रश्नमा भन्ने हो भने, पहिचानकै कुरामा भन्ने हो भने 2 नम्बर क्षेत्र मधेस क्लस्टर एरियालाई छुट्याइएको छ। तर यहाँ जनजातिहरूले आफ्नो क्लस्टर माग गरेका थिए, जनजातिहरूको सम्बन्धमा क्लस्टर भएन, अहिले पनि छ, भएन, त्यस कारणले मागेका छन्।
अहिले पनि मागिराखेका छन्।
राज्यले गरेको विभेद अथवा निर्णय प्रक्रियामा गरेको हटपना चाहिँ कतिपय कुराहरू छन्। जस्तो सेती महाकाली के अरे कैलाली कञ्चनपुरको सम्बन्धमा थारूहरूले हाम्रो पहिचान देऊ भन्नु भन्दाखेरि शेरबहादुरजी, भीमरावलजी उहाँहरू हटमा अडिनुभयो, हुन्न यो कैलाली कञ्चनपुरको त सिनको पनि दिँदैनौँ, दिने र लिनेको कुरा होइन, पहिचान माग गरेका थिए है। अब त्यस्तै गरिकन अब सुर्खेतमा आन्दोलन भयो, हामी त्यो क्षेत्र अन्तर्गत, त्यो प्रदेश अन्तर्गत रहँदैनौँ, हामी 6 नम्बर प्रदेश अन्तर्गत रहँदैनौँ, हामीलाई अलग चाहिन्छ, सुदूरपश्चिम अलग्गै चाहिन्छ, यो मध्यपश्चिम अलग चाहिन्छ भनेर आन्दोलन भयो। 3 जना मरे, संवाद नभइकन, वार्ता नभइकन सरकारले त्यसलाई सम्बोधन गरिदियो। जुम्लामा आन्दोलन भयो, 1 जना मरे, सम्बोधन त्यसैमा गरिदियो। बागलुङमा आन्दोलन भयो, एकजना पनि मरेन, एकजनाको पनि टाउको फुटेन। 3 नम्बर क्षेत्रलाई छुट्याएर, बागलुङको निर्वाचन क्षेत्र 3लाई छुट्याएर 5 नम्बर क्षेत्रमा लगेर जोडिएको थियो, अहिलेको 5 नम्बर लगेर जोडिएको थियो, त्यसलाई सम्बोधन भयो। ठोरीमा आवाज मात्रै उठ्यो, ठोरीको आवाज मात्रै उठ्यो, सम्झौता गर्नु परेन। अब त्यहाँ पूर्वाग्रही मुढाग्रही नेताहरूले यो कुरा नगर्ने, मधेसको आवाजलाई सुन्दै नसुन्ने, यो पनि फेरि पूर्वाग्रहपूर्ण भएको छ। हामीले यसरी हेर्नुपर्छ।
हो त्यही त, अब मैले
म सबै कुराहरूको म साथ दिनु। ए माओवादीले उठाएका अथवा हामीले उठाएका कतिपय मागहरू पुरा हुन बाँकी छन्,
हो त्यही त, अब उहाँहरूको त माग सम्बोधन भएर यो सम्बोधन नभए त
अनि त्यो त त्यो गलत हो भन्ने कुरा त हामी भनिराखेका छौँ।
16 बुँदेदेखि नै उहाँहरू बाहिरै हुनुहुन्थ्यो नि। तपाईँले अघिल्लो इन्टरभ्यूमा पनि भन्नुभएको थियो कि हामी फोर्सफुल्ली संविधान चाहिँ ल्याउँछौँ,
यस, संविधान आउँछ, ल्याउँछौँ भन्ने भन्दा पनि संविधान आउँछ भनेको छौँ।
बरु पछि संशोधन गरौँला, आउँछ भन्ने भने अब ल्याएपछिको नतिजा हेर्नुहोस् त आजको अवस्था,
एकदम ठिक हो। नल्याउँदा के हुन सक्दथ्यो मैले त्यति बेला पनि भनेको थिएँ। सुन्नु न, ल्याउँदा पनि के हुन सक्दछ मैले भनेको थिएँ।
ल्याइसकेपछिको अवस्था पनि त तपाईँले होइन, तर यति भयावह परिकल्पना गर्नुभएको थिएन तपाईँ।
होइन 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 होइन, भयावह परिकल्पना नै थियो। किनभने अझ मैले भने एकछिन प्रकाशजी, अझ मैले त्यति बेला के भनेको थिएँ भने, अझ अर्को कुरा रिमाइन्ड गराइदिउँ।
अब त्यसमा यसमा होइन त्यसमा होइन ठिक छ, त्यो रेकर्ड होइन, त्यो रेकर्ड एकचोटि फेरि सम्झौँला। तर अहिले मैले
अझ मैले के भनेको थिएँ, यसमा स्वामित्व लिने कोही पनि नहुने हुन् कि पनि भनेको थिएँ मैले त।
स्वामित्व चाहिँ लिए, तर समस्या चाहिँ के भइदियो भन्दाखेरि अहिले यो आन्दोलनको सन्दर्भमा नि एउटा कुरा छुट्याउन सक्नुहुन्छ, यो जस्तो छ नि यो असन र चाहिँ भोटर आइडीको साथ छुट्टिन्न भन्छन् नि होइन, यो हाम्रो मधेसमा भइरहेको आन्दोलन र उहाँहरूले राखिरहेको सरोकार आन्दोलन मार्फत र भारतले राखिरहेको सरोकार, यसमा भिन्नता के पाउनुहुन्छ?
होइन, भारतले राखेको सरकार र उहाँले राखेको सरकार एउटै हो अहिले पछिल्लो चरणमा देखा पऱ्यो। त्यस कारणले यसलाई मिसलिड हुँदैछ, मिसगाइड हुँदैछ भन्ने हामीलाई धेरै ठुलो आशंका।
तर उहाँहरूको एउटा होइन, तर उहाँहरूको भनाइ के हो?
अर्को प्रसङ्ग, एकछिन प्रकाश पर्खिनुहोस् न। त्यो मात्रै नभएर यो कुराले लिएर भारतले संविधान जारी भएको अर्को दिनदेखि किन नाकाबन्दी गर्न सुरु गर्यो?
विज्ञप्ति दिइसकेका थियो नि उसले होइन, त्यति बेला अलिक ख्याल गर्नु पर्थ्यो नि तपाईँहरूले,
उनले विज्ञप्ति दिने हाम्रो मामलामा, त्यसैले त मैले भन्दैछु, हाम्रो संविधान जारी हुने हामीले चाहिँ एक्नोलेज गरेका छौँ, नोट गरेका छौँ, अथवा संविधान जारी भयो भन्ने कुरा सुनेका छौँ।
नोट गरेका छौँ भने।
ठिक संयुक्त राष्ट्रसङ्घको महासचिव बान की मुनको प्रवक्ताले पनि एक्नोलेजको कुरा गरेका थिए। हो, बान की मुनले 7 दिन पछाडि सच्याएर कङ्ग्रेचुलेसन गरेका छन् है, तर समस्या हल गर्नुहोस् भनेका छन्।
अमेरिकाको पनि त्यस्तै छ नि।
अमेरिकाको पनि त्यही थियो। अमेरिकाले पनि के भन्यो त भन्दाखेरि बधाई दिन्छौँ,
अहिले हाम्रो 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 चाहिँ मन्त्रीजीलाई भेटेर उहाँले बधाई दिनु।
बधाई दिनुभयो।
अब
अब के हो त क्रमशः अब हिजो राजदूतले, हिजो नेपालका भारतीय राजदूतले हामी खुसी छौँ भन्नु पुगे, नेपालमा संविधान जारी भएकोमा खुसी छौँ। यो कुरो अहिले केही परिवर्तन भएको छैन, कुनै चिज सिचुएसनमा कुनै परिवर्तन भएको छैन। परिवर्तन के भयो भने भारतले नाकाबन्दी गर्यो अन्तर्राष्ट्रिय क्षेत्रमा। यति बेला भारत
नाकाबन्दी त होइन,
रोकेपछि के भनिन्छ त्यसलाई?
उहाँहरू होइन भनिराख्नु भएको छ।
उहाँहरूले जे भन्नु, उहाँहरूले झुट बोल्नु भएको छ होइन भने मैले देखिसकेँ।
नेपालकै प्रब्लम हो भनिराख्नु भएको। सुषमा स्वराजले भनिसक्नु होइन
नेपालको सुरक्षा हो, सुरक्षाका कारणले भन्नुभयो। अझ त्यो पनि पहिले के भएको थियो, भारतीय व्यवसायीहरूका गाडीहरू सुरक्षित नभएको हुनाले हामीले गरिदिएका छौँ। थर्ड कन्ट्रीबाट आएका बुलेटहरूलाई किन रोकेको त? भारतीय व्यापारीहरूको त हुने भयो, उहाँहरूले सुरक्षा गरिदिनु हो। हामीले व्यापार पारवान सुविधा अन्तर्गत प्राप्त गर्ने र युएनले जुन ऊ अन्तर्गत छ नि, युएनओको अभिसन्धि अन्तर्गत तपाईँको युएनओ जेनरल एसेम्ब्लीको रेजोल्युसन 1028 अन्तर्गत प्राप्त गर्नुपर्ने सुविधालाई कर्टेल गर्न कहीँ पनि पाइँदैन भन्ने छ क्या।
निर्बाध रूपमा।
निर्वाध युद्धको बेलामा पनि त्यो कर्टेल गर्न पाइँदैन भन्ने छ।
तर हामी
अर्को कुनै सन्धि सम्झौता त्यसको विरुद्धमा गर्न पाइँदैन भन्ने छ। उहाँहरूले थर्ड कन्ट्रीबाट आएका माल सामानलाई किन रोक्या त? ल ठिक छ, भारतको त भारतीय व्यवसायीहरूको चिन्ता भयो, नेपालमा सुरक्षित भएनन् भारतीय व्यवसायी। अनि केरा, स्याउ, तरकारी, गोलभेडा किन पठाएको त?
गोलभेडा
पेरिसेबल गुड्स ती चाहिँ नष्ट हुन्छन् चाँडै।
भनेको रोकेको हो यो नियत बस।
एकदमै रोकेको नियत बस हामीले भन्न कन्जुसाइ गर्नु हुँदैन। म त नेपालका मन्त्री महोदय जसले कतारमा गएर भारतले नाकाबन्दी गरेको छैन भनेर झुट बोलेका छन्, नेपाली जनताका सामु उनले माफी माग्नुपर्छ।
कारण के त? कारण के त?
अब कारण त मैले अघि नै भनिसकेँ, उहाँहरूको बिग ब्रदरनेस आजसम्म जो थियो, नेपालीहरू आफूलाई सभरेन बनाउन खोज्दैछन्। हामी कसैको अधीनस्थ होइन, हामी स्वतन्त्र मुलुकका स्वतन्त्र नागरिक हौँ। हाम्रो निर्णय हामीले गर्ने हो, आत्मनिर्णयको अधिकार। भारतले पञ्चशीलको सिद्धान्तमा हस्ताक्षर गरेको छ। चीनसँग भएको जवाहरलालको पारामा जवाहरलाल नेहरू र जवाहरलाल नेहरूको बिचमा भएको संवाद पछाडिको पञ्चशीलको सिद्धान्तमा हस्ताक्षर गरेको छ। त्यहाँ एक अर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने प्रतिबद्धता जाहेर गरेको छ। धेरैवटा यस्ता सन्धि अभिसन्धिहरू छन् जसले अर्काको मुलुकमाथि हस्तक्षेप गर्न पाइँदैन, सभरेन मुलुकमाथि। अब त्यो सभरेन मुलुकमाथि हस्तक्षेप गर्न पाइँदैन भन्दा भन्दै एकातिर गृहमन्त्री राजनाथले नेपालभित्रको आन्तरिक मामलामा बोल्छन्, त्यो बेठिक भयो।
अब यो विषय हो। अब यो विषय अब यसरी जेल लिएर आयो होइन, हाम्रो आन्तरिक विषय हो कि बाह्य विषय हो कि भनेर बडा जेल लिएर आयो।
अब यसलाई नितान्त हाम्रो आन्तरिक विषय हो, संविधान निर्माणको प्रश्न, नेपाली जनतालाई अधिकार कति प्रत्यायोजन, किन हामी त लडाइँ लडिरहेका छौँ।
तर होइन
यथास्थितिवाद र
आन्तरिक विषय हुन्थ्यो भनेदेखि भारतले यसरी किन अगाडि आउँथ्यो?
त्यसैले त अगाडि आउनु हुन्थेन भने हो नि। नेपालको नितान्त आन्तरिक विषय हो त्यो।
अब त्यसो भएदेखि अब तपाईँहरूले छलफल गर्दा संवाद गर्दाखेरि हाम्रो आन्तरिक राजनीतिक दलहरू जो आन्दोलनमा छन् उनीहरूसँग वार्ता गर्नुहुन्छ कि बाह्य पक्षसँग पनि वार्ता गर्नुहुन्छ, भारतसँग पनि
एकदम एकदम सही। होइन होइन, हो, एक दिन एउटा कुरा यहीँनिर आयो, नेपाललाई सञ्चालन गर्ने साँचो त अन्तै हुँदो रहेछ भनेर बाबुरामजीले भनिएको प्रसङ्ग।
भनेर डाक्टर बाबुराम भट्टराईले
नेपालको अहिले पनि तपाईँको बोर्डरमा जानुहोस् त, पारिपट्टिबाट वारिपट्टि बसेका पुलिसहरूमाथि पारिपट्टिबाट ढुङ्गा हानिन्छ, पारिपट्टि बोर्डर पारिपट्टिबाट, वारिपट्टि पुलिस बसिया छ, सुरक्षा निकाय बसिया छ, कतिपय पारिपट्टिबाट ढुङ्गा हान्छ, तर ढुङ्गा हान्नेलाई उसले नियन्त्रण गर्दैन। दुर्भाग्यपूर्ण त्यो हो। म मधेसका एजेन्डाका बारेमा म संवेदनशील छु। नागरिकताको प्रश्न होला, कतिपय अवस्थामा कतिपय नागरिकताको प्रश्न त हल भइसकेको पनि छ, पहिचान होला, उत्पीडनको विरुद्धमा होला, पहाडिया क्षेत्रीय अहङ्कारवाद, ब्राह्मण क्षेत्रीय अहङ्कारवादले उत्पीडन गरेको सम्बन्धमा होला, यी सबै कुरा आन्तरिक कुराहरू हाम्रो आन्तरिक मामला हुन्, हाम्रा विषय हुन्, हाम्रा विषय हुन्।
हाम्रा विषय हुन्,
माओवादीले अगाडि उठाएका, म माओवादीको कार्यकर्ता हुनुको कारणले माओवादीले अगाडि उठाएका एजेन्डाहरू कति पुरा भए? पुरा भएका छैनन्।
त्यसकारण हो डाक्टर बाबुराम भट्टराईले छाड्नुभयो
म डाउराम भट्टराईको बारेमा अलग कुरा गर्नुहोस्, किन छोड्नुभयो उहाँलाई सोध्नु होला है, किन छोड्नुभयो अलग?
होइन। एउटा संविधान जारी गर्दाखेरि भोग्नु परेको
त्यसो त होइन, त्यसो होइन। संविधान जारी गर्न संवाद समितिको सभापति उहाँ नै हो, उहाँले नै प्रतिवेदन पेश गर्नुभएको छ।
साइन पनि गर्नुभयो, तर छैठौँ दिनमै छाड्नुभयो।
म भन्दैछु है, म त्यो पनि भन्दैछु। त्यो मात्रै नभएर उहाँले त्यसमा संविधानमा हस्ताक्षर गर्नुभयो, हस्ताक्षर पछाडि ट्विटमा लेख्नुभयो, नेपालको ऐतिहासिक उपलब्धि। हामीले त नोट अफ डिसेन्ट सहित गएका छौँ नि, पार्टीले नोट हाम्रा यी कुराहरू हुन्, तर यति बेला संविधान जारी नहुँदाको स्थिति र जारी गर्नुपर्दाको स्थितिको बिचको अन्तरमा हामीले यति बेला जारी गर्नुपर्दछ, आफ्ना रिजर्भेसन सहित जारी गर्नु होइन, कति कुरिदिउँ भन्नुभएको छ उहाँहरूको कुरो हो।
हप्ता दिन कुरिदिउँ भन्नुभएको रहेछ नि उहाँले, होइन?
तर संविधान जारी भइसकेपछि जारी गर्दाको जारी भइसके पछाडि त त्यो त उहाँले त त्यसलाई त सहर्ष स्वीकार गर्नुभएको छ होइन।
स्वीकार गर्नु भएको रहन्छ भन्ने कुरा त उहाँको लगत्तै बाहिर निक्लेर उहाँले कमेन्ट गर्नुभयो नि,
त्यो त उहाँ प्लिज कृपया, तर जुन परिस्थितिमा उहाँले बाहिर बहिर्गमनको निर्णय गर्नुभयो
होइन? त्यो अझ ढिला कुरा भयो। संविधान जारी गरे लगत्तै उहाँले सभा भवन बाहिरै उहाँले जुन कमेन्ट गर्नुभयो नि, मलाई हर्ष भएको छैन, यो ठिक भएन भनेर चित्त त बुझाएर रहन्छ नि,
होइन, अब त्यो त होइन, त्यो चित्त कतिजनालाई बुझाएको छ कतिजनालाई बुझाएको छैन, मलाई पनि चित्त बुझाएको छैन कतिपय कुराहरू।
होइन? उहाँ त संवाद समितिको सभापतिलाई नै चित्त बुझाएर रहन्छ।
त्यही त मैले भने त सभा समितिको सभापतिले प्रतिवेदन कसरी दिनुभयो त?
तपाईँहरूले बाध्य पार्नुभएछ सायद पार्टीगत रूपमा।
यस्ता यस्ता कुरा नगरौँ क्या प्रकाशजी, हामी आफू स्वतन्त्र छौँ, बाध्य होइन, होइन, विवेक प्रयोग गर्ने छौँ। तर के हो त भने हामी सम्झौता गरेका छौँ क्या। निश्चय पनि हाम्रो एजेन्डा हामीले भनेअनुसारको संविधान भएको छैन,
हो, त्यो रिजर्भेसन तपाईँहरूले रिजर्भेसन राख्नु भएको छ, त्यहीबाट बुझ्यो कि
हामीले सम्झौता गरेर ल्याएका छौँ। त्यस कारणले बाबुरामजीले के भन्नुभयो भन्ने कुरा बाबुरामजीलाई ल्याएर राख्दाखेरि त्यो नै
तर उहाँ निस्केरै जानुपर्ने अवस्था बन्यो भने त मिठो वातावरण त बनाएर रहेन रहेछ नि त।
होइन होइन, मैले के भने नि उहाँ निस्केर जानु उहाँको कुरो हो।
पार्टीगत रूपमा त हानि भयो नि तपाईँहरूलाई।
पार्टीगत हानि को कोले कहाँ कहाँबाट कसरी गर्दछन् त्यो अर्कै मूल्याङ्कनको कुरो हो।
उहाँ एउटा बौद्धिक छवि भएको व्यक्ति, ए माओवादीलाई चाहिँ एउटा रणनीतिकार मध्येको एउटा व्यक्ति।
सुन्नु न, मलाई भन्न दिनुहोस् न प्लिज, मलाई भन्न दिनुहोस् प्रकाशजी। तपाईँको माओवादीप्रतिको माओवादीको नोक्सानप्रतिको तपाईँको जो चिन्ता छ नि त्यसको निम्ति धन्यवाद क्या। माओवादीलाई नोक्सान भयो भन्ने कुराहरूको चिन्ताको निम्ति धन्यवाद। तर के हो त भन्दाखेरि उहाँ जुन परिस्थितिमा निक्लनु भयो त्यो परिस्थिति उहाँकै निम्ति पनि हितकर होइन। तर मैले सोच्ने, म सदाशयताको पूर्ण ढङ्गले सोच्ने हो, उहाँले सोच्ने कुरो त उहाँलाई त्यही एप्रोप्रिएट लाग्यो। मधेसमा आन्दोलन छ, मधेसमा आगो बलेको छ, मधेसमा मरेको छ, भारतले नाकाबन्दी गरेको छ, धम्क्याएको छ। उहाँ आफै हुनुहुन्छ त्यो धम्किनेमा। उहाँ आफै भइरहेको बेलामा भारतीय विदेश सचिवले तपाईँहरू चाहिँ नि यति बेला गणतन्त्र नआएको भए तपाईँहरू कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, भारतले ल्याइदिएको गणतन्त्र भन्ने त्यो सम्म धम्की खानेमा उहाँ त्यति बेला हुनुहुन्छ। त्यस कारणले त्यो परिस्थितिमा जे निर्णय गर्नुभयो त्यसले अहिले जे विभिन्न खालका क्रिया प्रतिक्रियाहरू आइरहेका छन् त्यसले उहाँलाई राम्रो गरेन, पार्टीलाई त राम्रो गरेन गरेन, बेठिक हो भन्ने।
तपाईँहरूको पार्टीको स्वमूल्याङ्कन चाहिँ के त? पार्टी फुट्यो हो कि डाक्टर बाबुराम भट्टराई एक्लै लुसुक्क जानुभयो?
बाबुरामजी निस्किनु भएको छ। बाबुरामजीले पार्टी अहिलेलाई होइन, उहाँले त भनिसक्नु म कहिले पनि फर्किन्न भनिसक्नुभयो त, अहिलेलाई भन्ने कुरै भएन।
अहिलेलाई होइन, उहाँ
पार्टी फुटेको होइन, पार्टीबाट बाबुरामजी बहिर्गमन हो। पार्टीबाट राजीनामा भन्छ नि, राजीनामा होइन त्यो, त्यही घोषणा गर्नु।
अर्को पार्टी बनाउने पनि कुरा छ नि, त्यो चाहिँ तपाईँहरूलाई जबरजस्त टक्कर दिनुहुनेछ नि उहाँहरूले,
त्यो त होइन, के गर्नुहुन्छ त्यो त भोलिकै कुराहरू होस्, म अहिले भन्दिनँ क्या।
किनभने यो पार्टी ठिक भएन भन्ने उहाँको मूल्याङ्कन त आजको होइन।
होइन, उहाँलाई लागेको कुरो त त्यही हो त, उहाँलाई लागेको कुरो त्यही हो, त्यस कारणले छोड्नुभयो। उहाँलाई यो पार्टी ठिक लागेन, यो पार्टीका मान्छे मलाई ठिक लागेन भनेर भन्नुभयो होला, अनि त्यस कारणले म यो पार्टीमा बस्दिनँ। पार्टी बहिर्गमन हो, राजीनामा होइन उहाँको। म यो पार्टी नै मान्दिनँ। उहाँले अगाडि सार्नु भएको थियो नयाँ विचार भनेर, नयाँ शक्ति।
कहिले लाग्दैन तपाईँ उहाँ जतिको मान्छेले यो पार्टीले लिएको नीति विचार अब ठिक भएन र यहाँका मान्छेहरू पनि ठिक भएनन् भनिसकेपछि
त्यसो भए उहाँ चाहिँ ठिक, यो पार्टीमा लागेका अरू चाहिँ नि हजारौँ लाखौँ कार्यकर्ता बेठिक भनेर निष्कर्ष निक्लन्छ। त्यो त पार्टीभित्रको विचार सङ्घर्षमा के ठिक हुने र के बेठिक हुने कुरो त विचार सङ्घर्षले निर्कल गर्ने कुराहरू हो।
एउटा कुरा भन्नुहोस्, तपाईँ त यस्तो प्रश्न बोल्ने मान्छे नि कि संविधान भर्खर जारी भएको 6 दिन मात्रै भएको, मस्यौदा संवाद समितिको सभापति भएको मान्छे, यो देशको पूर्व प्रधानमन्त्री, संविधानमा हस्ताक्षर पनि गरेको मान्छे, फट्ट लाएर एउटा पत्र अध्यक्षजी अब म यो पार्टीमा रहिनँ भनेर पठाइदिएर, त्यो पनि पार्सल गरेर पठाइदिएर कोही एउटा वरिष्ठ नेता
पार्सल होइन, उहाँको स्टाफ चाहिँ नि जानुभयो।
कसैले लिएर गयो। अब त्यसरी बन्ने जब अवस्था बन्यो गयो भनिसकेपछि केही त कारण होला जस कारणले उहाँ जानुभयो, केही त मूल्याङ्कन गर्नुभयो होला नि तपाईँहरूले।
होइन, कारण त मैले भने नि, मैले अघि उहाँले पहिलो कुरो त विचारकै प्रश्नमा पनि उहाँले नयाँ विचार भनेर जुन सार्वजनिक भएको छ ल्याउनु भएको छ, नयाँ शक्ति निर्माण होइन नि, हामी त औपचारिक कुरामै हेर्ने हो।
यी त होइन, यो त औपचारिक कुरा हो।
नयाँ शक्ति यो उहाँले एक वर्षभन्दा पहिलेदेखि उहाँले ल्याउनु, सुन्नु न, होइन सुन्नु न पहिले होइन सुन्नु न, उहाँले ल्याउनु भएको छ, त्यो कुरा ल्याउनु भयो।
पार्टी त यसरी चल्दैन नि त, औपचारिक कुरा एउटा हुन्छ, अनौपचारिक कुरा अर्को हुन्छ नि होइन?
विराटनगरको सम्मेलनदेखि उहाँले पार्टीको बैठकमा त बस्नुभयो, पार्टीको बैठकमा बस्नुभयो, तर उहाँ पदमा नबसेर उहाँ वरिष्ठ नेताको हैसियतले बस्नुभयो। त्यो विचार उहाँले ल्याउनु भएकै थियो, जुन विचारमा उदारवाद र मार्क्सवादका राम्रा कुराहरूलाई निकालेर जुन विचार बन्छ त्यही नयाँ विचार भनेर ल्याउनु। म सरल ढङ्गले कुरा गर्दैछु, त्यही ल्याउनु भयो। अब त्यो के हो, त्यसको नामाङ्कन के हो, त्यो हाम्रो पार्टीभित्र छलफलै भएको छैन, होइन, बहसै भएकै थिएन।
त्यो उहाँले राख्नु होला, ठिक छ उहाँ।
उहाँले ल्याउनु भयो, किताब बाहिर जानुभयो, पार्टीको बैठक पोहोर साल मङ्सिर 28 गतेदेखि कन्टिन्यू बैठक छ, अब कार्तिक 15 गतेदेखि त्यसलाई चाहिँ नि हुने बैठकले त्यसलाई टुङ्गो लगाउने भनेको छ।
अनि त्यही त भने मैले, अब त्यही मान्छे जो मान्छेले भोलि मिटिङ राखौँ पनि भन्यो, त्यही मान्छेले अघिल्लो दिन छाडेर पनि गयो भनेपछि भित्र केही त पक्कै थियो होला नि तपाईँहरूको।
होइन, त्यो त खोल्ने, त्यो खोतल्ने निकाल्ने काम त तपाईँहरूको।
अस्ति हरिबोलजीले भन्नुभएछ, हुन त तपाईँले पनि सुन्नुभयो अथवा थाहा छ तपाईँलाई, जो भनिराख्नु भएको छैन, हामीले उहाँलाई पद यस्तो दिने भनेर अफर पनि गरेका थियौँ, चर्चा त्यही चल्दै थियो, तर उहाँले जानुभयो भनेर कुरा त्यसमा जोडिया छ।
मलाई थाहा छैन, प्लिज मलाई थाहा छैन को कोलाई के के पद दिने कुरा भएको थियो त्यो कुरा थाहा छैन। एकचोटि केन्द्रीय समितिको बैठकमा अध्यक्षले चाहिँ नि आगामी अध्यक्षको निम्ति तपाईँ मानसिक रूपले तयार हुनुहोस् बाबुराम भनेर भनेका थिएँ भनेर गत साल मङ्सिर 28 गतेको केन्द्रीय समितिको बैठकमा अध्यक्षले भन्नुभएको थियो। अनि बाबुरामजीले पनि के भन्नुभएको थियो भने मैले सधैँभरि अध्यक्ष प्रचण्डलाई मैले अध्यक्ष मानेको, उहाँ नेताको पनि नेता नै हो, तर मलाई अहिले चाहिँ म एकपटक अध्यक्ष बन्नुपर्छ भन्ने कुरा मलाई पनि लाग्या हो भनेर उहाँले त्यति भन्नुभयो। हाम्रो त्यस पछाडि पार्टीभित्र त्यो विषयवस्तुका बारेमा बहस छलफल केही भएकै छैन।
त्यसपछि हालसालै अध्यक्षजीले भन्नुभयो कि अझ 8-10 वर्ष सक्रिय राजनीति गर्ने मेरो चाहना छ भनेर उहाँले
होइन, उहाँ त हालसालै भन्नु होइन, सक्रिय राजनीतिको चाहना हो, त्यति बेला पनि म सन्यास लिन्छु भन्नु आएन, त्यो मलाई थाहा छैन।
त्यसो भन्ने बित्तिकै त उहाँ अध्यक्ष हुन चाहेको, उहाँले अझ सक्रिय राजनीति
त्यो बारेमा म तपाईँलाई त्यो बारेमा बहस भएको भए म राम्रैसँग भन्ने थिएँ, मेरो आफ्नो धारणा अहिले मैले तपाईँसँग भन्ने थिएँ, तर त्यो बेला पछाडि बहसै नभइसकेपछि त्यही कारण हो कि भने कसरी म भन्नु?
तर भएन।
बाबुरामजीले मसँग अध्यक्ष नपाएको कारणले मैले छोडेँ भनेर त भन्नुभएको छैन। मैले त के हेर्छु भने म आइडियोलोजिकल बेसमा हेर्छु, म त आइडियोलोजिकल बेसमा हेर्छु, होइन ठिक छ, मैले उहाँको आइडियोलोजिकल बेसमा हेर्छु।
तपाईँहरू त लामो समयदेखि सङ्गत भावनाले भन्नु सेयरिङ गर्नुभएछ कि भनेर मात्रै
त्यो आइडियोलोजिकल बेस भनेको अहिले भन्यो भने नयाँ विचार भनेर उहाँले लिएर आउनु भएको छ, उदारवाद अथवा पुँजीवाद र मार्क्सवादका बिचका राम्रा कुराहरूलाई समातेर बनाउने विचार भन्नुभएको छ। थियोरिटिकली त्यो विचार एप्लिकेबल हुन सक्दैन, त्यो सम्भव छैन संसारमा।
यो विषय टुङ्ग्यौँ। अब यो पार्टीको विषय हो, अघि हामीले राष्ट्रिय चिन्तन गऱ्यौँ, दुवै चिजको टुङ्गो अब कसरी लाग्छ त?
ठिक छ।
आन्तरिक रूप अघि पनि भन्यौँ हामीले
अब यो दुईटा कुरा छ, हेर्नुहोस्। नाकाबन्दीका सम्बन्धमा कुरा गर्ने हो भने भारतसँग अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भारतले अहिले के अनुभूति भएको छ भने भारतले एउटा सेफ एक्जिट खोज्दैछ।
नाकाबन्दीको बारेमा, भारतले हामी चाहिँ निसासिएको हामी एक्जिट ऊ खोज्दैछ,
यस, हामीले के खोज्दैछौँ भन्दाखेरि हामी निसास्य छौँ, हामीले पनि विकल्प के हो भन्ने कुराहरूका सहित आफ्नो देशलाई सेल्फ रिलायन्स, आत्मनिर्भर बनाउने बाटो खोज्नुपर्ने रहेछ। सधैँभरि हामी नाकाबन्दीका कारणले पीडित बन्नुपर्ने, त्यो पनि हो।
हामी त बेल्चा बोकेर तातो पानीतिर गयौँ नि होइन।
अब हामीसँग एक्सेस दुईटा मुलुक छन् बाहिर भएको, है हाम्रो म बताउँदैछु, म भन्दैछु त्यो कुराहरूको।
आत्मनिर्भर त त्यहाँबाट पनि भएन नि।
हामीसँग सीमा जोडिएका दुईटा मुलुक छन्। पेट्रोलियम प्रोडक्ट दक्षिणतिरबाट आउने गरेको थियो, हाम्रो व्यापारिक सम्बन्ध, हाम्रो चाहिँ नि सम्झौता त्यतैसँग भएको थियो पेट्रोलियम प्रोडक्ट बारेमा। अब अहिले हामीसँग उत्खनन गरेर अहिले इनार खनेर चाहिँ नि पेट्रोलियम उत्पादन गरेर हाम्रो आवश्यकतालाई अहिले पूर्ति गर्ने सम्भावना छैन। अब मैले आजै समाचार सुनिरहेको छु, एयरलिफ्ट गरेर पनि लिएर आउने भन्ने कुराहरू छ, बङ्गलादेशबाट एयरलिफ्ट गरेर लिएर आउने भन्ने कुराहरू पनि सुनिरहेको छु। विकल्पका रूपमा राज्यले त्यस्तो भयो भने के गर्ने भनेर खोजी गर्नु, राज्य विकल्प स्ट्यान्ड बाई हुनु ठिक।
यसको मतलब चाहिँ भारत पनि एक्जिट चाहन्छ।
अब मैले भारतको साइको एक्जिट, किनभने अन्तर्राष्ट्रिय जगतमा पनि भारतलाई यसले राम्रो गरेन र भारतभित्रै पनि के हो भने मोदीको फरेन पोलिसी बेठिक हो भन्ने कुराहरू यहाँ आएर बिजुली और पानी के अरे पानी और जवानी पहाड में नहीं रहती है भनेर बुद्ध नेपालमा जन्मेको भनेर ताली खाने, जापानमा गएर बुद्ध इन्डिया जन्म्या भन्ने, अमेरिकामा गएर बुद्ध इन्डिया के अरे इन्डियामा जन्मेको भनेर भन्ने, यो तीन जिब्री कुराहरू मोदीले जुन गरे नि, यो फरेन पोलिसीमा उनको ठिक थियो भन्ने कुरा यहीँबाट तीन जिब्री, किनभने जापानमा गएर एउटा कुरा बोले, नेपालमा एउटा कुरा बोले, इन्डियामा अर्को कुरा बोले।
तपाईँले त्यो अध्ययन गर्दाखेरि पानी ए दुई पनि होइन, तिन जीबी अब इन्डियामा अर्को। त्यस भएदेखि अहिले हाम्रो घरेलु शक्तिसँग छलफल गरेर मात्रै विषय टुङ्गो लाग्छ कि
यस पहिलो कुरो हाम्रो संविधानका मुद्दाहरूका बारेमा घरेलु शक्तिसँगै हामीले छलफल गर्ने हो, अर्कोसँग गर्ने नै होइन, यही नै हो।
यही यो टुङ्ग्याउने यही नै हो। अनि भारतसँग
दुईटा बाटा छन् यसका पनि। भोलिदेखि पार्लियामेन्ट बस्दैछ। यदि हामीले के भनेका छौँ भन्दाखेरि यो संविधान घोषणा गर्नु पूर्व पनि हामीले केही कुराहरू गर्नुपर्छ भनेर भनेका थियौँ।
हो,
केही कुराहरू गर्नुपर्छ भन्दाखेरि केही राजनीतिज्ञले, नेपाली काङ्ग्रेस, एमाले लगायतले अहिले गर्नै हुँदैन भनेर भनेका थिए। हो, केही कुरा गरेर सम्बोधन गरेर जाउँ भन्ने कुराहरू पनि भएको थियो। एकछिन म कम्प्लिट गरेँ,
एउटा होइन, समय मेरो छोटो भइसक्यो हामीलाई,
अब त्यो दायित्वलाई निर्वाह गरेर जे गर्नुपर्छ भनिएका कुराहरू हुन्। पार्लियामेन्ट भोलि बस्दैछ, प्रक्रिया थाले हुन्छ, त्योबाट हल गर्दै गए पनि हुन्छ। एउटा बाटो संशोधनको बाटो हल, एउटा अर्को के भने अहिले जो आन्दोलन दलहरू छन् उनीहरूसँग त्यो मात्रै छैनन् उन आन्दोलन दल, अर्कोतिर पनि हेर्नुहोस्, क्लस्टर नपाएकोमा असन्तुष्टि व्यक्त गरेर आन्दोलन गरिरहेका छन्, मरेका छैनन्, मारेका छैनन्, त्यो अरू कुराहरू हो है, त्यो त असन्तुष्टि छ।
एउटा संशोधनको बाटोबाट अघि बढ्ने छन्,
यी सबै कुराहरूलाई ध्यान दिएर के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई पनि संशोधनको प्रक्रियामा जानु पर्यो र वार्ताहरू विभिन्न चरणमा विभिन्न शक्तिसँग वार्ता हुनु पर्यो। मैले सुनेको छु आज विजय गच्छेदारहरूसँग वार्ता भइरहेको छ है, महन्त ठाकुरहरूसँग पनि 3 बजे पछाडि वार्ता, 2 बजे पछाडि वार्ता हुने भन्ने कुराहरू सुनेका छु।
भइरहेछ।
वार्ताको निकास एक, फरेन पोलिसी र नेपालको अन्तर्राष्ट्रिय कानुनको आधारमा नेपालले पाउने जो सुविधाहरू हो, भारतले जो निषेध गरिदियो, रोकिदियो, त्यसका बारेमा भारतसँग डायलग चाहिँ गर्नुपर्छ। तर म दुर्भाग्यवश म के छु भने अहिलेसम्म गभर्मेन्टले औपचारिक रूपले क्याबिनेटको बैठक पनि बसेन भनेर आएको छ आज बिहानसम्म। आज 8-10 दिन कति दिन भइसक्यो संविधान जारी गरेपछि क्याबिनेटको बैठक पनि बसेको छैन। नेपाली काङ्ग्रेसकै सांसदहरूले भनिरहेका छन्, नेपाली काङ्ग्रेसकै नेताहरू, क्याबिनेट मिनिस्टरले भनिरहेका छन् क्याबिनेटको बैठक छैन।
दुई चरणमा यो विषय टुङ्ग्याउन सकिने भयो।
सकिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले एकीकृत नेकपा माओवादीका नेता लीलामणि पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।